यो मनाङ सानो बस्ती तर मौसमको हिसाबले अति सुन्दर, नजिकै खोला, हिमाल, हिमशृङ्खला अनि यहाँको प्राकृतिक सौन्दर्य हेर्दा हरियाली पनि देखिन्छ। यो 3540 मिटरको हाइटमा हामी अहिले आएर यो भिडियो खिचिरहेका छौँ र पछिल्लो समय मनाङ अलिकति कङ्क्रिट र आधुनिक बस्तीहरूको यो बजार सहर बन्दैछ। पुराना जुन एउटा ऐतिहासिक महत्त्व बोकेका घरहरू बिस्तारै विस्थापित हुँदै गएको हामीले पायौँ। अहिले पछिल्लो समयमा हुन त यो एउटा टुरिज्म सिटी, टुरिज्म डेस्टिनेसन भएको कारणले पनि हुनसक्छ। अब पर्यटकहरूको माग अनुसार नै इन्भेस्टरहरूले इन्भेस्ट गरेको हुनसक्छ। बन्दै गरेका नयाँ संरचनाहरू जुन पुराना शैलीका छैनन्, तर मनाङलाई साँच्चै मनाङ बनाउने हो भन्यो भने यहाँको गाउँपालिका, प्रदेश सरकार र यहाँको स्थानीय तहहरूले आफ्नो ठाउँको महत्त्व झल्किने र पुराना संरचनाहरूको जुन एउटा ताजगी, पुराना संरचनाहरूको सम्पदाहरू नमेटिने तरिकाले यो भवनहरू निर्माण गरिदियो भने कम्तीमा पनि मनाङ यस्तो रहेछ भनेर पछिल्लो पुस्ताले थाहा पाउँछन्। यदि त्यस्तो भएन भने मनाङ जुन पुराना पुस्ताहरूले एउटा किताबको पानामा हाम्रो पाला, हाम्रो बाका बाजेका पालामा चाहिँ मनाङ यस्तो थियो भनेर पढ्नुको विकल्प हुँदैन। अहिले आधुनिक सहरको रूपमा रूपान्तरित हुँदैछ। कङ्क्रिट अनि यो टिन जस्ता लगायतका आधुनिक जुन प्रविधिहरू भित्रिँदैछन्, यसले गर्दाखेरि मनाङको सौन्दर्यलाई अलिकति कम गर्ने हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। विशेष गरेर यहाँको स्थानीय उत्पादनहरूलाई अलिकति प्रमोट नगरेको जस्तो हामीले पायौँ। यहाँको हावापानीसँग मिल्ने जुन फलफुलहरू, तरकारी खेतीहरू यहाँको चिसो मौसममा वा आलु अनि सागहरू, अब यहाँको जुन अरू चिसो मौसममा फल्ने फुल्ने चिजहरूलाई प्रमोट गर्न सकियो भने र यहाँको उत्पादनलाई बजारीकरण गरेर हामीले पोखरा लगायतका प्रमुख सहरहरूमा पुर्याउन सक्यौँ भने यहाँका किसानहरूले रोजगार पाउने थिए अनि बजारका उपभोक्ताहरूले अर्ग्यानिक आफ्नै देशमा फलेको तरकारी फलफुलहरू खान पाउँथ्यो। र हामी यसरी हिजो पोखराबाट मुस्ताङ आउने क्रममा यो स्याउ उत्पादनलाई केन्द्र सरकारले नै केही प्रमोट गरेको जस्तो देखिएको छ। यसै गरी अन्य फलफुलहरूलाई पनि यसरी प्रमोट गरेर यहाँको स्थानीय उत्पादनलाई बजारीकरण गर्न सकिएर यहाँका किसानहरूलाई एउटा बाँच्ने आधार र उनीहरूलाई आय स्रोतको बाटो खुल्ला गरिदियो भने कम्तीमा पनि यो ठाउँ अझ हराभरा र सुन्दर हुने थियो भन्ने हामीलाई लाग्छ। पछिल्लो समय पर्यटकहरू मनाङ त भित्रिन्छन्, तर एउटा सोभिनियरको रूपमा मनाङबाट के लैजाने त नि भन्ने कुराहरू पनि उत्पादनसँग जोड्न सकिएको छ जस्तो लाग्दैन। र हामी आइरहँदा फेरि यहाँका व्यवसायीहरूसँग यहाँको स्थानीय उत्पादनहरू के छ भन्दाखेरि सबै कुराहरू बजारबाट नै ल्याइने, यहाँ उत्पादनहरू चाहिँ खासै त्यस्तो नभएको जानकारी हामीलाई प्राप्त भएको छ। र यसले गर्दाखेरि एक त एउटा ट्रान्सपोर्टेसन कस्ट र अलिकति प्राइस हाई हुने र स्वास्थ्यकर खाना नहुने, यदि बजारबाट आएकाहरूले यसरी बजारकै खाना खाँदाखेरि उनीहरूलाई नौलोपन नहुने भएको हुनाले पनि एउटा स्थानीय खेतीहरूलाई, उत्पादनलाई चाहिँ हामीले प्रमोट गर्न सकियो र यहाँ आएका पर्यटकहरूलाई स्थानीय उत्पादनै चखाउन सकियो भने यसले पर्यटक र यहाँका व्यवसायी अनि कृषकहरूलाई पनि धेरै कुराहरूको आम्दानी, धेरै साइडबाट चाहिँ आम्दानी हुने थियो, जसले गर्दा नेपालको अर्थतन्त्रलाई पनि बलियो बनाउन सहयोग पुग्ने थियो। मनाङमा जुन किसिमको चर्चा परिचर्चा राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय लेभलमा छ, त्यो हिसाबले मनाङ खासै डेभलप भएको मान्न सकिँदैन। हुन त अब प्रकृतिले नै दिएको एउटा सुन्दर उपहारको रूपमा यो मनाङ रहेको छ। अब मनाङ आउने क्रममा यहाँ आउने बाटाघाटाहरू केही बन्ने क्रममा र केही बनेका, बनिसकेका र केही संरचनाहरू चाहिँ बन्ने क्रममा पनि रहेको हामीले पायौँ। तर जुन रफ्तार, जुन किसिमले मनाङको प्रचार छ, त्यो प्रचार अनुसार यो ठाउँ डेभलप हुनुपर्ने हो, त्यो ठाउँ चाहिँ त्यति डेभलप भएको हामीले पाएनौँ। अब साँच्चै मनाङलाई मनाङ बनाउने हो र यहाँका स्थानीयहरूलाई पनि स्वरोजगार बनाउने हो, उनीहरूलाई नै उत्पादनमुखी बनाउने हो भन्यो भने कम्तीमा पनि यहाँको उत्पादनलाई जोड्नुपर्छ। पर्यटनसँगै यहाँका जुन कल्चरहरू छ, यहाँको जुन धार्मिक आस्था बोकेका मठ मन्दिर गुम्बाहरू छन्, ती गुम्बाहरूलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ र यो प्रकृतिको विरुद्धमा चाहिँ जानु हुँदैन भन्ने कुरा हो। अब हुन त यहाँ मनाङमा यो स्याउ उत्पादन बढी हुने भएको हुनाले पछिल्लो समय केही व्यवसायीहरूले स्याउको वाइन उत्पादन गर्ने कम्पनी नै खडा गरेको छ। अब त्यो कम्पनीले कतिको उत्पादन गरेको छ, कतिको क्वालिटीको उत्पादन गरेको छ भन्ने त यहाँहरू जो प्रयोगकर्ता हुनुहुन्छ, यहाँहरूको यो प्रयोगकर्ताहरूलाई पनि यहाँको क्वालिटीको बारेमा त थाहा छ होला। तर हामी चाहन्छौँ नेपाली उत्पादनले एउटा इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्नुपर्छ र यहाँको उत्पादन चाहिँ अन्य ठाउँको उत्पादनभन्दा उत्कृष्ट हुनुपर्छ भन्ने हामीले चाहेका छौँ। र यहाँ सानो ठाउँ भएर पनि हुनसक्छ, यहाँका जनप्रतिनिधिहरू चुनावमा जान्छन्, चुनावबाट जित्छन्। अब उनीहरूले आफ्नै दुनो सजाको कारणले पनि यहाँको डेभलप नभएको हो कि भन्ने महसुस पनि हामीले गरेका छौँ। अब साँच्चै मनाङको एउटा विकास चाहने, मनाङ अब मनाङ मात्रै होइन, मनाङले देशको पहिचान दिनुपर्छ भन्ने उद्देश्यले जुन नेता यहाँबाट राजनीति गर्नुहुन्छ अथवा राजनीतिमा इन्भल्भ हुनुहुन्छ, उहाँले यो कुरा चाहिँ बुझ्नुपर्छ। मनाङलाई बनाइरहँदाखेरि समग्र नेपाल बन्छ र मनाङ नेपालको प्रतिनिधित्व गर्ने एउटा जिल्ला, एउटा पर्यटकीय गन्तव्य स्थल हो भनेर हामी बुझ्न सक्छौँ।
अब यहाँका स्थानीय पर्यटन व्यवसायहरू पनि केही सङ्ख्यामा यहाँको होटलहरू व्यवसायमा चाहिँ इन्भेस्ट गरेको छ, अन्य व्यवसायमा इन्भेस्ट गरेको छ। तर यहाँका व्यवसायहरू पनि थोरै आर्थिक उपार्जन गरेर सम्पन्न भइसकेपछि काठमाडौँ, पोखरा लगायतका सुविधा सम्पन्न सहरहरूमा बसाइ सरेर जाने र उतै सेटल हुने, साथसाथै यहाँका स्थानीयहरू पनि वैदेशिक रोजगारको लागि जाने एउटा ट्रेन्डले गर्दा पनि यहाँ डेभलप जुन रूपमा सोचिएको थियो त्यो रूपमा चाहिँ नभएको हो कि भन्ने महसुस पनि हामीले गरेका छौँ। र जुन नेपालीहरूको एउटा कल्चर छ, अतिथि देवो भव, पर्यटकहरूलाई जुन एउटा घुम्न आएका पाहुनाहरूलाई स्वागत हामीले प्रायःजसो कास्की जिल्लाको गुरुङ गाउँहरूमा पुग्दाखेरि पर्यटकहरूलाई जुन किसिमको एउटा आत्मीयता स्वागत गर्ने कल्चर छ, त्यो कल्चरहरूलाई पनि यहाँको स्थानीयहरूले कल्चर देखाउने र यहाँको कल्चरहरूलाई बजारीकरण गर्नको लागि उहाँहरूले पनि त्यो पहल गरिदिनु भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। हामीले खासै त्यो चाहिँ पाएनौँ। यहाँ खालि होटलहरू र होटललाई सपोर्ट हुने टाइपको बिजनेसहरू मात्रै यहाँ हामीले फस्टाएको देख्यौँ र अन्य व्यवसायहरू यहाँ चाहिँ खासै देखिएको छैन। तर अब साँच्चै मनाङलाई मनाङ बनाउने हो र यही स्थितिमा राख्ने हो भने यहाँको जुन पुरातात्विक चिजहरू छ त्यसलाई जगेर्ना गर्दै यहाँको जुन मौलिक एउटा घरहरू छन् ती मौलिक घरहरूलाई पनि हामीले संरक्षण गर्नुपर्ने हुन्छ। अब त्यो संरक्षण गरेर अनि अब आउने पुस्ताहरूलाई पनि हाम्रो मनाङ यस्तो थियो होइन कि छ भन्ने चाहिँ पार्नुपर्ने देखिन्छ। अब प्रायःजसो होटलहरूमा अब कङ्क्रिट सिमेन्टेडहरू प्रयोग गरेको छ, केही काठबाट पनि निर्मित भएको छ। र अब यो आधुनिक बजारको रूपमा रूपान्तरित भइरहँदाखेरि यहाँको जुन मौलिकतालाई हराउन दिनु हुँदैन। केही यस्ता ठाउँहरू छन् त्यहाँका स्थानीय तहले यो कुरालाई नियमन गरेको छ। बन्दीपुर गाउँपालिकामा सायद बन्दीपुर नसुन्ने कमै होला, बन्दीपुर गाउँपालिकामा पनि अब त्यहाँ व्यवसायहरू जतिसुकै धनाढ्य भए पनि सटरहरू राख्न नपाउने भनेर त्यहाँ नियमन गरेको छ। यस्तै प्रकारका नियमनहरू हाम्रो यो स्थानीय तहले गरेर यो गाउँलाई अलिकति, यो मनाङको बजारलाई अलिकति व्यवस्थित गरेर, यहाँ चाहिँ बजार अलि व्यवस्थित छैन, यसलाई अलि व्यवस्थित गरेर अगाडि बढ्यो भने चाहिँ पक्कै यहाँको जुन पर्यटन प्रवर्धन हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ। यो अहिले हामी मनाङको यो गुम्बामा आएका छौँ। यो गुम्बा हो। हुन त योभन्दा माथि पनि त्यो सानो स्तूपा बनाएको छ। अब यस्ता प्रकारका स्तूपाहरू एउटा धार्मिक आस्था बोकेका मान्छेहरू यता धेरै हुनुहुन्छ। सायद त्यही भएर पनि होला मनाङ जिल्लामा धेरै गुम्बा स्तूपाहरू हामीले देख्न सक्छौँ। सानो ठाउँ, सानो थोरै जनसङ्ख्या भएको ठाउँ, यहाँ चाहिँ गुम्बा स्तूपाहरू चाहिँ धेरै देख्न सक्छौँ। हिमालको एउटा काखमा जरामा बसेको यो मनाङलाई नजिकबाट निहाल्न तपाईँ पनि चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। हेर्नुहोस् त, यो मनाङ बजार, मनाङ बजारको नजिकै हिमाल। यो गर्मी मौसममा हामी अहिले असारको यो जेठको चाहिँ अन्तिम अन्तिममा हामी आउँदा पनि यहाँ हिउँ यति नजिकबाट हामीले देख्न सक्यौँ।
भनेपछि हिउँदमा चाहिँ यहाँ हिउँ पर्छ, यहाँ हिउँ खेल्न पाइन्छ। मैले यति कुरा भने, अन्य कुरा हामी पछि गरौँला।